श्रावण महिनाको उत्तरार्धमा काठमाडौँ उपत्यका पर्व र जात्राले सजिएको छ। गाई जात्रापछि आउने श्रावण शुक्ल पक्षको तेस्रो दिन ललितपुरका टोल टोल उज्यालो दीप र बाजागाजाले गुन्जिन्छन्। ललितपुरका विभिन्न स्थान उज्यालोको समुद्रमा डुब्छ। नेवार समुदायको मौलिक र ऐतिहासिक पर्व, आस्था र संस्कृतिको धरोहर मतया जात्रा, उज्यालोको पवित्र यात्रा यसरी सुरु हुन्छ। एक अर्थमा मत भन्नाले प्रकाश र या भन्नाले पवित्र यात्रा जनाउँछ। यस दिन स्थानीय बासिन्दाहरू दीप बोकेर गाउँ सहरका पुराना चैत्य, विहार, मठ मन्दिर घुम्ने गरेका छन्। परम्परागत विश्वास छ, यसरी उज्यालो फैलाउँदा मृत आत्माले मोक्षको बाटो पाउँछ र जीवितहरूमा सुख समृद्धि आउँछ। यो यात्रामा आत्मा शान्तिको प्रार्थना मात्र होइन, सामूहिक मेलमिलाप र एकताको सन्देश पनि पाइन्छ। मतया जात्रा केवल धार्मिक अनुष्ठान मात्र होइन, सामूहिक एकता र संस्कृति जोगाउने माध्यम पनि हो। हजारौंको भिडमा प्रत्येक टोलले आफ्ना बाजा गाजा, पोषक र परम्परागत शैलीका साथ सहभागिता जनाउँछन्। र विशेष कुरा, यो जात्राको व्यवस्थापन हरेक वर्ष फरक फरक बाजा खलकहरूले पालै पालो व्यवस्थापन गर्दै जात्रा बाजा निकाल्ने परम्परा पनि रहेको छ। इतिहासका पानामा यो जात्रा भगवान बुद्धले मारा अर्थात् लालसा र मोहलाई जितेर ज्ञान प्राप्त गरेको सम्झनामा पनि मनाइन्छ भन्ने विभिन्न मान्यताहरू छन्। अर्को लोककथाले भन्छ, एक स्त्रीले आफ्नो प्रिय भैँसीको सम्झनामा त्यसको सिङ बजाउँदै यात्रा सुरु गरिन्, जसबाट नेकु बाजा र यस जात्राको सुरुवात भयो। मतया जात्रा पाटनको हृदय मानिने दरबार क्षेत्रदेखि थसी सिद्धिपुर हुँदै सानो सानो गल्लीसम्म फैलिन्छ। यो यात्रा एकै दिनमा दर्जनौं मन्दिर र चैत्यहरू चहार्ने गरी तय हुन्छ, जसमा सहभागीहरू दिनभर पैदल हिँड्ने गरेका छन्। यस यात्रामा केवल पूजा मात्र होइन, सहयोग र मेलमिलाप पनि छ। मार्गमा स्थानीयहरूले पानी, खानेकुरा र प्राथमिक उपचारका व्यवस्था पनि गरेका हुन्छन्, जसले यो जात्रालाई अझ मानवीय बनाउँछ। उज्यालोको यो यात्रा, यो जात्रा नेवार समुदायको आस्था, स्मृति र संस्कृति जोगाउने अद्वितीय धरोहर हो। हरेक वर्षको जस्तो यस वर्ष पनि मतया जात्राले ललितपुरलाई एक दिनका लागि साँच्चीकै उज्यालोको सहर बनाइदिएको छ। यस्ता मौलिक रैथाने जात्रा पर्वले समाजलाई अँध्यारोबाट उज्यालोतर्फ अग्रसर गराउने चेतनाको वृद्धि गर्छ। मौलिक तथा सांस्कृतिक परम्परा नै हाम्रा चिनारी हुन्। दिन प्रतिदिन हाम्रा ऐतिहासिक पहिचान र चिनारीहरू ओझेलमा परिरहेका पनि छन्। यस्ता जात्रा, पर्व र संस्कृतिलाई जीवित राख्न नयाँ पुस्ताहरूको सहभागिता बिना सम्भव पक्कै पनि छैन। त्यसैले हाम्रा मौलिक चाडपर्वलाई निरन्तर रङ्गीन बनाइराख्न हामी सबैले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ।